सुकाइदिन्छु आफ्नै रजसला, भत्काइदिन्छु म आफ्नै पाठेघर, किनकि जन्मेको बच्चा मारिनुभन्दा स्त्रीत्व मार्नु कम अपराध लाग्छ मलाई।
Subscribe now.
Radio Gorkhali.
नमस्कार, म हाङ चेम्जोंग, रेडियो अनलाइन गोर्खाली साउथ कोरियामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग कुरा गर्न हुनुहुन्छ नेपाली साहित्य विभागकी एक महिला सशक्त लेखिका र पहिले कोरियामा पनि बसेर नेपाल गएर पनि आफ्नो कृति लिएर फेरि आफ्नै कृतिको चाहिँ यो बिर्सिएको मृत्युको प्रचार प्रसारको क्रममा कोरिया आइपुग्नु भएको छ र आज हामी उहाँसँग चाहिँ एउटा हाम्रो टक सोमा यही कोरियाको उहाँको बिर्सिएको मृत्यु लगायत लेखकी स्वास्नी र अरू अरू उहाँको कविता सङ्ग्रहको बारेमा कुरा गर्न गइरहेको छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्कार, म प्रगति राई, रेडियो अनलाइन गोर्खाली हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा मेरो धेरै धेरै नमस्कार भन्न चाहन्छु।
अब तपाईँ एउटा लेखिका हुनुहुन्छ र कोरियामा पहिले पनि बसेर अब नेपाल गएर फेरि एउटा आफ्नो उपन्यास लिएर आउनुभएको छ र यसरी अब कोरियामा तपाईँ 4 वर्ष बस्नुभयो, त्यसपछि नेपाल जानुभयो र एउटा बिर्सेको मृत्यु भन्ने एकदमै सशक्त उपन्यास लिएर आउनुभयो र यसकै प्रचार प्रसार आउन पाउँदा चाहिँ तपाईँलाई कस्तो लागेको छ?
अब विशेष गरेर मैले यहीँको परिवेशलाई चाहिँ लेखेको उपन्यास हो बिर्सिएको मृत्यु। जसरी यतिखेर आत्महत्याको समस्याहरू बढिरहेको छ, जसरी एकजना कामदारले चाहिँ साथीको शवलाई बाकसमा प्याक गरेर नेपाल पठाएर चाहिँ हतार हतार काममा कुद्छ, फेरि त्यही समस्याहरू दोहोरिरहेको छ। यसरी दिनदिनै एउटा अन्तिम मुसा र बिरालोको कथा जस्तो मान्छेको हाम्रो यो नेपाली कामदारहरूको, नेपालीहरूको पनि जीवन बितिरहेको छ। यो समस्याले मलाई एकदमै धेरै पिरोलिरहेको हुनाले यही विषयमा नै लेखेको किताब हो बिर्सिएको मृत्यु, यो उपन्यास हो। र यो उपन्यासलाई यहीँ नेपाली समाजमा, कोरियामा रहेका नेपाली माझमा चाहिँ मैले कुरा राख्न पाउँदा, यो बारेमा चाहिँ कुरा गर्न पाउँदा, बिक्री वितरण गर्न पाउँदा चाहिँ मलाई एकदमै सन्तुष्ट मिलेको छ।
भनेपछि बिर्सेको मृत्यु चाहिँ तपाईँको यो कोरियाको समसामयिक एउटा आख्यान जस्तै भनौँ न होइन, त्यस्तो रहेछ। अब आदरणीय दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो प्रगतिजीको तर्फबाट यो बिर्सेको मृत्यु चाहिँ कोरियामा जति पनि अब परिआएको घटनाहरू अथवा डिप्रेसनको कुरालाई लिएर उहाँले चाहिँ एउटा केही लेख गर्नु, एउटा केही भन्दा नि एउटा ठुलो उपन्यास लेख्नुभएको छ र तपाईँहरूले कतिलाई सायद पढि पनि सक्नुभयो होला, कतिपयले चाहिँ किनिसक्नुभयो होला। र यदि तपाईँहरूले चाहिँ यो बिर्सेको मृत्यु अब किन्नु भएको छैन अथवा पढ्नु भएको छैन चाहिँ यो चाहिँ कोरियामा चाहिँ कहाँ कहाँ उपलब्ध गराउनु भएको छ त प्रगतिजी?
अहिले मैले किताब थोरै लिएर आएछु, त्यही भएको हुनाले अहिले भएको किताब जतिजनाले किनिसक्नुभयो, त्यसपछि फेरि अब नेपाल गएर केही त्रुटिहरू पनि धेरै छन्, त्यो त्रुटिहरू फेरि सच्याएर फेरि पठाउनेछु। त्यसपछि अब कहाँ कहाँ हुनेछ सायद हामीले यसरी नेपाली रेस्टुरेन्टहरूमा नै राख्नेछौँ र त्यतिखेर म जानकारी चाहिँ गराउनेछु। किताब चाहिँ अहिले सकिएको हुनाले अब फेरि पनि म पठाउनेछु नेपाल गएर। अहिले चाहिँ कविता अस्ति बुसानमा थेगुमा पनि कविता नै मैले पढेको थिएँ, किताब सकिएको हुनाले। अब थेजनमा पनि म कविता केही नयाँ कविताहरू पढ्नेछु। किताब चाहिँ अहिले हालमा चाहिँ सकिएको छ।
अब तपाईँ कविताको कुरा गर्दा तपाईँले वादी विज्ञप्ति भन्ने कविता सङ्ग्रह फर्स्टमा निकाल्नुभयो होइन त? त्यसले पनि एकदमै सफलता पायो। त्यसपछि तपाईँले एउटा लेखकी स्वास्नी उपन्यास लेख्नुभयो होइन त? यो तपाईँले चाहिँ लेखकी स्वास्नी चाहिँ यही नाममा चाहिँ उपन्यास लेख्नुपर्ने चाहिँ किन?
यस विषयमा मैले अघि अघि पनि बोलिसकेको छु, तर खासमा म महिला विशेष लेख्ने एक लेखिका हुँ, तर पनि लेखकी स्वास्नी भन्ने एउटा छुट्टै कथा थियो। अब यो विषय चाहिँ अब साहित्य मन पराउने बढी लेखकहरूले, अब लेखनलाई मन पराउनेहरूले नै किन्ने भएको हुनाले त्यो लेखकी स्वास्नीलाई पनि मैले चाहिँ त्यो कथा मिक्स गरेको हुनाले त्यो नाम चाहिँ लेखकी स्वास्नी हुन गएको हो। तर त्यहाँ विषयहरू चाहिँ धेरै गहन विषयहरू छन्, आजसम्म महिलाले भन्न नसकिरहेको कुरा, महिलामाथि उठाइएका धेरै अनेकन प्रश्नहरूको उत्तर चाहिँ त्यो पुस्तकमा पढ्न पाइन्छ।
त्यसपछि तपाईँले लेख्नुभयो बिर्सेको मृत्यु, अहिले यसको प्रचार प्रसार र यसको हरेक उमा हुनुहुन्छ। र अब आउने दिनमा चाहिँ हामीले तपाईँको कविता सङ्ग्रह अर्थात् उपन्यास अथवा तपाईँ अबको अब दिनमा चाहिँ एउटा नेपाली साहित्यिक जगतमा चाहिँ के कस्तो तरिकाले अगाडि बढ्दै हुनुहुन्छ र के कस्तो लेख लिएर आउँदै हुनुहुन्छ तपाईँहरू श्रोताहरूमाझ?
यो बिर्सेको मृत्युभन्दा अगाडि नै थाँक्रा भन्ने उपन्यास म लेखिरहेको छु र फिनिस बुक्स हाउसको प्रोजेक्ट हो। उहाँहरूले नै मेरो लजिङ फुडिङ चाहिँ जिम्मा लिनुहुन्छ। मैले यो वैशाखसम्ममा पहिलो ड्राफ्ट बुझाउँछु भनेको थिएँ। बिर्सिएको मृत्यु फेरि अगाडि लिएको हुनाले अलिकति पछि सरेको छ।
तपाईँले सुरुमा कविता सङ्ग्रह, त्यसपछि उपन्यास, त्यसपछि उपन्यास गर्दै अब कविता सङ्ग्रह पनि एकदमै राम्रो भयो, त्यसपछि उपन्यास पनि राम्रो भयो र तपाईँको एउटा बिर्सेको मृत्यु को उपन्यासको सिलसिलामै यता प्रचार प्रसार सिलसिलामै कोरिया पनि आइसक्नुभयो। र अब आउने दिनमा चाहिँ नेपाली सङ्गीत, नेपाली साहित्यिक जगतमा चाहिँ के कस्तो कृति लिएर आउँदै हुनुहुन्छ तपाईँ?
फेरि पनि अर्को कृति मेरो उपन्यास नै रहनेछ। हुन त अहिले बजारमा बढी उपन्यास आयो भनेर पाठकलाई भार भयो भनेर समीक्षकहरूको आरोप छ। यसले गर्दा पनि मेरो लेखनलाई म केही स्थगित गर्न चाहन्थेँ, तर पनि 1.5 वर्ष अगाडिदेखि चाहिँ फिनिक्स बुक्स हाउसको प्रोजेक्ट मैले गरिरहेको छु र उहाँले मेरो लजिङ फुडिङ तिरिरहनु भएको छ। त्यस कारणले पनि मैले यो एक वर्षभित्रमा यो वैशाखसम्ममा चाहिँ पहिलो ड्राफ्ट बुझाउँछु भनेर हस्तलिखित बुझाएको, साइन गरेको, तर पनि अलिकति अझै पनि समय चाहिँ लाग्नेछ र त्यो एउटा किताब चाहिँ म लेख्छु।
भनेपछि तपाईँ एउटा उपन्यास लिएर आउँदै हुनुहुन्छ र यसरी अब तपाईँले उपन्यासहरू, कविताहरू लेखिरहँदा अथवा नेपाली साङ्गीतिक जगतमा रमिरहँदा, जमी पनि रहँदाखेरि यसरी देश प्रदेश प्रोग्राम पनि भइरहँदा र यसको अब खुसी अथवा पीडा भन्नुपर्दा कसरी भन्नुहुन्छ तपाईँ?
पीडा त छँदै छैन। लेखनमा एकातिर आफूले भन्न खोजिराखेको कुरा समाजमा चाहिँ प्रक्षेपण भइरहेको छ, अर्को कुरा समाजले पनि उसै गरी चाहिँ स्वीकार दिनुभएको छ। यसमा पीडा छैन मलाई। भलै अब मेरो सँगैको साथीहरूले, म सँगै एउटै कम्पनीमा काम गर्ने साथीले काम गरेर अहिले पोखरामा घर किनिसक्नु भएको छ, म काठमाडौँमा डेरामै छु। यद्यपि पनि मलाई पश्चाताप छैन, किनभने मैले चाहिँ एउटा मान्छे भएर एउटा समाजको लागि, एउटा देशको लागि केही कर्तव्य गर्नुपर्ने कुरा जुन सोचेको थिएँ त्यो मैले पुरा गर्न सकिरहेको छु भन्ने लागेको छ, पश्चाताप छैन।
भनेपछि मजाले रमिरहनु भएको छ, खुसी हुनुहुन्छ। अब एउटा तपाईँ कविकार पनि भएको कारणले गर्दा चाहिँ एउटा तपाईँको सानो 2 लाइन अथवा 4 लाइन अथवा 8 लाइन अब तपाईँको हिसाबले चाहिँ एउटा केही कविता सुनाउन मिल्छ?
मलाई कण्ठै त आउँदैन। म एउटा अस्ति सिरियाको युद्धको बारेमा चाहिँ अलिकति लेखेको थिएँ। जुन युद्ध भएको थियो त्यहाँ बच्चाहरू धेरै मारिएका थिए, धेरै हताहत भएका थिए। त्यो बेलामा सडक कविताहरू पनि धेरै आन्दोलन पनि भयो काठमाडौँमा। त्यतिखेर लेखिएको म एक टुक्रा कविता सुनाउन चाहन्छु। युद्ध कविताको शीर्षक हुँदैन, त्यसकारण शीर्षक छैन यो कविताको। सुकाइदिन्छु आफ्नै रजसला, भत्काइदिन्छु म आफ्नै पाठेघर, किनकि जन्मेको बच्चा मारिनुभन्दा स्त्रीत्व मार्नु कम अपराध लाग्छ मलाई। हस् त, यति नै।
म एकदमै मार्मिक र त्यो टाइमको एकदमै अब सान्दर्भिक कविता पनि। अब लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएको छौँ र अब जति पनि हाम्रो रेडियो अनलाइन गोर्खाली हेरेर बस्नुहुने अथवा तपाईँको आदरणीय श्रोता अथवा तपाईँको कोरियामा त जति पनि शुभचिन्तक, कोरिया लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण तपाईँको शुभचिन्तक र आफन्तजन अथवा हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्द तपाईँ के भन्न चाहनुहुन्छ?
रेडियो गोर्खाली हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा म फेरि पनि यसै गरी लेखिरहनेछु र मेरो लेखनलाई बचाइरहनुहोस्। तपाईँहरू नै मेरो आयु हो र तपाईँहरूले जबसम्म मलाई स्वीकार्नुहुन्छ तबसम्म म बाँच्नेछु। मेरो आयुहरूलाई म धेरै धेरै अब धन्यवाद भन्न चाहन्छु र यहाँहरूको लागि नै मेरो चाहिँ सम्पूर्ण जीवन चाहिँ म मेरो त्याग हुनेछ। यसै गरी रेडियो गोर्खाली र चेम्जोङ, प्रस्तोता हाङ चेम्जोङलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यति व्यस्तताको सब्जेक्ट पनि हामीलाई थोरै टाइम मिलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै र अहिले हाम्रो कार्यक्रम पनि सकिसकेको छ र अब आउने दिनहरूमा यस्तै यस्तै कार्यक्रम लिएर आउने भन्दै मलाई बिदा दिनुहोस्। नमस्ते।